हरिहर भगवानको कृपाले गर्दा विश्वकै पवित्रतम भूमि जसलाई पुराणले हरिहर क्षेत्र भन्दछ, महाभारतले आदि प्रयाग भन्दछ, हामीहरू देवघाट भनेर जान्ने गर्दछौँ। एकतिर भगवान शङ्करको त्रिशूलबाट निक्लिएर प्रवाहित हुँदै आएकी त्रिशूली माता, अर्को तरफ अनन्त शालिग्रामहरूलाई आफ्नो गर्भमा धारण गरेर प्रवाहित हुँदै आउनुभएकी गण्डकी माता, यी दुई आमाहरूको काखमा हामीहरू भगवान हरिहरको नै चिन्तन गर्नको लागि यो अध्यात्म रामायण श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणका मुख्य वक्ता हुनुहुन्छ भगवान शङ्कर। भगवान शङ्करले नै अध्यात्म रामायणलाई बनाउनु भएको, उपदेश दिनुभएको। अनि यसमा कसको वर्णन गर्नुभएको छ? भगवान श्रीरामको वर्णन गर्नुभएको छ। तसर्थ यो अध्यात्म रामायणको श्रवण हरिहरको उपासना मानिन्छ। त्यही भएको हुनाले हरिहर भगवानका अनन्य उपासक राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज, जसलाई हामीले ब्रह्मलीन गुरुदेव भनेर अथवा समाधि गुरुदेव भनेर चिन्ने गर्दछौँ, उहाँद्वारा यो अध्यात्म रामायण अत्यधिक श्रद्धासित पाठ गर्नुहुन्थ्यो। यसका प्रसङ्गहरूलाई बारम्बार चिन्तन गर्नुहुन्थ्यो। तसर्थ हामीहरू उहाँबाट नै संस्थापित यो हरिहर मन्दिरको प्राङ्गणमा बसेर उपनिषदहरूको चिन्तन गर्दै हिँडेका थियौँ। ती उपनिषदको चिन्तनलाई थाती राखेर रामगीतालाई विशेष प्रकारले बुझौँ भनेर त्यसको भूमिकाको रूपमा यो राम हृदयको चिन्तन गरिरहेका छौँ। राम हृदयमा हामीहरूले हिजोसम्म के श्रवण गर्यौँ भन्दा पार्वतीजी जो भगवान शङ्करको अनन्य उपासक हुनुहुन्छ, उहाँको हृदयमा पनि एउटा प्रश्न रहेछ, सन्देह रहेछ कि कस्तो प्रश्न रहेछ हामीले बुझ्यौँ। हिजो यो पनि बुझ्यौँ हामीले, हृदयमा अरू चिज भयो भने त्यति नराम्रो नहोला, तर सन्देह रह्यो भने नराम्रो हुन्छ है। सन्दिग्ध व्यक्ति अत्यधिक नराम्रो हुन्छ, यो मैले सुनेको छु। हे भगवान, हजुरले यो मेरो हृदयमा रहेको सन्देहलाई नष्ट गरिदिनु पर्यो। हजुर नै यो सन्देहलाई नष्ट गर्नलाई सक्षम हुनुहुन्छ। हजुर जस्तो श्रेष्ठ व्यक्ति मैले यो सन्देह नष्ट गर्नको लागि देखेको छैन। तसर्थ म हजुरलाई आजसम्म पति रूपमा जानिरहेको थिएँ, सेवा गरिरहेको थिएँ। अब म पति रूपमा जान्दिनँ, हजुरलाई गुरु रूपमा जान्दछु। हजुरलाई मैले गुरुको रूपमा वरण गरेको छु। तसर्थ मलाई शिष्य मानेर, मलाई भक्त मानेर, हिजो भन्नुभएको थिएन म हजुरको भक्त हुँ नि, यस्तो मानेर अनन्य जो शिष्यभन्दा अरूलाई नदिनेवाला त्यो तत्त्वको पनि वर्णन गर्नुहोस् भनेर पार्वतीजीले हिजो प्रसङ्ग उठाउनु भएको थियो। पार्वतीजीलाई याद छ, पूर्वमा पार्वतीजी नै सती भनेर उत्पन्न हुनुभएको थियो। एक समय सती र भगवान महादेव रामचरित्र मतलब भगवान रामको गुणानुवाद श्रवण गर्नको लागि ऋषिहरू कहाँ जानुभएको थियो। पार्वतीजीले आफ्नो पूर्व जन्मलाई याद गरिराख्नु भएको छ। कथा श्रवण गरेर फर्किरहँदा कालक्रममा त्यही बेलामा भगवान श्रीराम सीता विरहमा हाँसिते हाँसिते भन्दै रुँदै हिँड्नु भएको थियो। भगवान महादेवले यो स्थिति देखेपछि अत्यधिक राम्रो लाग्यो र उहाँले वन्दन गर्नुभयो। जग पावन हैन, जय सच्चिदानन्द, जग पावन, यो जगतलाई पावन गर्ने हे सच्चिदानन्द भगवान हजुरलाई मेरो नमन छ भनेर त्यो भगवान रामको लीलालाई देखेर, रोदनलाई देखेर भगवान शङ्कर नाच्न थाल्नुभयो। सतीजी नजिकै हुनुहुन्थ्यो, उहाँलाई अत्यधिक आश्चर्य लाग्यो। दुईटा नृप सुतहुँ तिन्न नृप सुतहुँ किन्न प्रणाम, ती सामान्य राजाका छोराहरू दुईटा हिँडिरहेका छन्, एउटा लक्ष्मण अनि एउटा राम, सामान्य दशरथका छोरा त हुन् नि। अनि मेरो भगवान शङ्कर भनेको त देवी देवताबाट पनि आराध्य हुने भगवान हुनुहुन्छ क्या, सबैले आराधना गरिने भगवान शङ्करले तिनी सामान्य नृपसुत भनेको राजाका छोराहरूलाई किन्न प्रणाम गर्नुभयो। प्रणाम मात्रै गर्नु भएन, के भन्नुभयो? जय सच्चिदानन्द जग पावन भन्दै, हे सच्चिदानन्द, कहीँ आनन्द देखिएकै छैन, चित्कार गरेर रुँदैछन्। त्यस्तो व्यक्तिलाई हे आनन्द स्वरूप परमात्मा म हजुरलाई नमन गर्दछु भनेर नमन गर्दाखेरि सतीलाई भ्रम भयो। भ्रम भएपछि उनले भगवान महादेवलाई सोध्दछिन्, भगवान यो के गर्नुभएको हजुरले? उता हजुरका साथी अथवा हजुरका इष्टदेव तडपिरहेका छन्, रोइरहेका छन् पत्नी विरहमा, हजुर यता नृत्य गरिराख्नु भएको छ, हाँस्नु भएको छ, यो के हो भन्दा महादेवले भन्नुभयो, यो भक्त र भगवानको बीचको लीला हो। हे सती, तिमी यो बीचमा नपर, तिमी टाढा नै बस भन्दा सतीलाई अझै चित्त शान्त भएन। महादेवलाई झकझगाउँछिन्, भएन हजुरले भन्नुहोस्, भन्नुपर्छ। महादेवले धेरै सम्झाउनु भयो, सतीले मान्नु भएन। महादेव भन्नुहुन्छ, यदि यो अभिनय गर्नुभएको रामजीले भन्ने तिमीले मान्दिनौ भने परीक्षा लिएर हेर, अब के गर्न सक्छु र मैले खुब सम्झाएँ, तिमीले मानेनौ भन्दा सतीजी परीक्षा लिनको लागि सीताको रूप लिएर रामजीको अगाडि गएर उभिनुभयो। जब रामजीको अगाडि गएर सीताको रूप लिएर सतीजी उभिनु भएको थियो, भगवान श्रीरामले सीता रूपमा रहेको सतीलाई नमन गर्नुभयो। हे माता, हजुर कहाँबाट यहाँ बिचबिच जङ्गलमा आउनुभएको छ? आफ्नो नाम म दशरथ नन्दन, आफ्नो नाम पनि भन्दै नमन गर्नुभयो। म दशरथ नन्दन राम हुँ, यिनी मेरा लक्ष्मण हुन्, हजुर हामी सबैको आराध्य भगवती सती हुनुहुन्छ, मैले चिने भगवती, हजुर किन यो जङ्गल बिचमा आउनुभएको छ भनेर म जब रामजीले यसरी नमन गर्नुभएको थियो अनि सीता रूप धारण गरेकी सतीलाई असह्य पीडा भयो र उनले आफ्नो रूप छोडिन्। छोडेर भगवान महादेव बठा दुगुर्दै आइन्। लामो प्रसङ्ग छ त्यहाँ। आएपछि भगवान शङ्करलाई लाग्यो, मेरी आराध्या हुन् सीता। हेर्न न, भगवान शङ्कर के भन्नुहुन्छ, मेरी आराध्या हुन् सीता, सीताको रूप धारण गरेकी छन् सतीले, मतलब मेरो इष्टदेवको रूप धारण गरेकी छन्। अब म यो शरीरले उनलाई पत्नी रूपमा वरण गर्दिनँ, किनकि उनी त मेरी आराध्या हुन्। आराध्यको रूपमा धारण गरेको हुनाले म अब पत्नी रूप वरण गर्दिनँ भनेर पतिको बायाँतिर लगाइएको हुन्छ आसन पत्नीको लागि। त्यो आसन उठाएर भगवानले सन्मुख राखा, कता राख्नुभयो? अगाडि राख्नुभयो। हजुर त मेरी इष्टदेवी हो, आजदेखि म हजुरलाई अब पत्नी रूपले यही तन, यो तनद्वारा, यो शरीरद्वारा म पत्नी रूपमा वरण गर्न सक्दिनँ भनेपछि सीतालाई, अब सतीलाई असह्य पीडा भयो। अब भगवान् सतीले बनाएको खाँदा नि खानुहुन्न, अरे इष्टदेवले बनाएको कहाँ खाने, तिमी बस म बनाएर लिएर आउँछु। घरको व्यवहारै बिग्रियो कि नभएपछि सतीलाई अत्यधिक पीडा भयो। पीडा भएपछि उनले खुब भगवानको प्रार्थना गरेकी छिन्, भगवान जसरी हुन्छ यो शरीरलाई छिटोमा छिटो शान्त गराइदिनुहोस्, म सक्दिनँ अब शरीर लिएर। महादेव रिसाएर 88,000 वर्षसम्म समाधिस्थ हुनुभएको छ। यता सतीजी मेरो शरीरलाई छिटो समापन गरिदिनुहोस्, बरु अर्को शरीर मलाई धारण गर्नुहोस्, महादेवको अर्धाङ्गिनी बनेर मलाई बस्नु छ, महादेवकी इष्टादेवी बनेर बस्नु छैन मलाई भनेर सतीले खुब प्रार्थना गरेकी छिन्। कालक्रममा कहानीहरू हामी सबैलाई प्रसङ्ग याद छ। दक्षलाई प्रजापति बनाइयो, दक्षको घरमा यज्ञको आह्वान भयो, त्यसमा भगवान शङ्करलाई अपमान गरियो। त्यो अपमानको बहाना बनाएर सतीले आफ्नो शरीरलाई शान्त गर्नुभयो अनि फेरि पार्वती बनेर आउनुभएको हो कि होइन? उनी पार्वतीले आज भन्दैछिन्, पूर्वजन्ममा पनि मलाई सन्देह भएको थियो प्रभु, त्यो सन्देहको वारण गर्नुहोस् न भनेर प्रार्थना गर्दै म हजुरबाट आएको थिएँ। हजुर 88,000 वर्षसम्म समाधिस्थ भएर बसिदिनु भएको थियो। त्यो पूर्वजन्मदेखिको सन्देह हो कि यो अहिलेको मात्रै होइन। तसर्थ यो सन्देहलाई हजुरले छिन्न भिन्न बनाइदिनु पर्दछ। अहिले पनि यो सन्देह रह्यो भने, अब पनि यो सन्देह रह्यो भने, किनकि भित्र मनले अझै पनि स्वीकार गरेको छैन, त्यो परब्रह्म परमात्मा सीताको वियोगमा यसरी कसरी रुन सक्छ? अभिनय हो भने जानिरहँदा पनि अझै सन्देह नष्टभ्रष्ट भएको छैन। हजुरले कृपा गरिदिनुहोस् भनेर यसरी पार्वतीले प्रश्न गरेपछि महादेवजी भन्नुहुन्छ, श्री महादेव उवाच, 16 नम्बरको श्लोक, धन्यासी भक्तासी परात्मनस्त्वं यज्ञातुमिच्छा तव रामतत्त्वं पुराण केनाप्यविचोदितोऽहं वक्तुं रहस्यं परमं निगूढम्। हे पार्वती, तिमी धन्य छौ, तिमीलाई देखेर अत्यधिक आनन्द आएको छ। आज तिमीले धेरै प्रकारको सेवा गर्यौ, त्यो सेवा गर्दा त्यति आनन्द भएको थिइनँ म, जति आनन्दित आज यो प्रश्न गरिदिँदा भएको छु। हेर्नुहोस्, महादेवले के भन्दै हुनुहुन्छ, तिमीले धेरै प्रकारको सेवा गर्यौ, कहिले रातभरि जागेर सेवा गर्यौ होला, आफूलाई सर्वस्व न्यौछावर गरेर सेवा गर्यौ, समर्पण गरेर सेवा गर्यौ, तर पनि म त्यति प्रसन्न भएको थिइनँ आज जति प्रसन्न भएको छु। किनकि तिमीले राम तत्त्वलाई जान्ने इच्छा राखेकी छौ। किनकि जीवनको उद्देश्य नै रामलाई जान्नु हो। मानव बनेको नै हामी रामलाई जान्नको लागि हो। आए थिए हरि भजनको ओटन लगे कपास, आएको किन हो? भगवानको भजन गर्नको लागि हो। यदि कपासलाई बटुल्दै जीवनलाई बिताएका छौँ भने त राम्रो हुँदैन। तसर्थ हे पार्वती, म अत्यधिक प्रसन्न भएको छु। भगवानले विवेक चूडामणिमा पनि भन्नुहुन्छ, धन्योसी कृतकृत्योसी पावित कुलम त्वया, अज्ञान बन्धनबाट मुक्त भएर ब्रह्मी भवतुमर्हसि, यो अज्ञानबाट मुक्त भएर जीव रूपलाई छोडेर तिमी ब्रह्म बन्न चाहन्छौ, आज तिमी धन्य भयौ। तिमीले आफ्ना कुल परम्परालाई, आफ्ना पितृहरूको उद्धार गर्यौ भनेर भगवान शङ्कराचार्यले विवेक चूडामणिमा भन्नुभएको छ कि शिष्यले प्रश्न गरेपछि, हिजो प्रश्न गरेका थिए, को नाम बन्ध कथम एष आगत, यो बन्धन के हो मलाई बताइदिनुहोस् भनेर शिष्यले प्रश्न गरेपछि गुरुजीले यसरी उत्तर दिनुभएको थियो, तिमीले आफ्नो काम जीवनमा अब गर्यौ, अब गर्नुपर्ने केही पनि कार्य छैन, किनकि तिमी राम बन्न चाह्यौ, रामको तत्त्वलाई जान्न चाह्यौ, ब्रह्मलाई जान्न चाह्यौ भनेर भन्नुभएको थियो। त्यस्तै प्रकारले यहाँ धन्योसी, तिमी धन्य हो, आज तिमीलाई म भक्ता मान्छु। आजसम्म पहिला भक्त त हुँ भनेकी थियो, तर मैले मानेको थिइनँ अरे। रामजीले के भन्नुहुन्छ ल हेर्नुहोस् त, ए भगवान् शङ्करले भन्दै हुनुहुन्छ नि, तिमीले भनिरहेकी थियौ हिजो अस्तिदेखि त म हजुरको भक्ता हुँ, म भक्तिनी हुँ, मलाई दिनुहोस् भनेर त बारम्बार भनेकी थियो, तर मैले मानेको थिइनँ अरे। आज म मान्दछु तिमी भक्तिनी हौ। ल हेर्नुहोस्, भक्तासी परात्मनस्त्वं यद् ज्ञातुम् इच्छा, परमात्मालाई जान्ने इच्छा तिमीमा छ भने तिमी भक्तिनी हौ, नत्र भने कपडा लगाएर पनि अरू प्रकारका काम गरेर पनि भक्तिनी भइँदैन। भक्तिनी हुनलाई के गर्नुपर्दो रहेछ? परमात्मालाई जान्ने इच्छा प्रकट गर्नुपर्दो रहेछ। जसले परमात्मालाई जान्ने इच्छा प्रकट गरेको छ त्यो भक्त हो, हैन? अरू नै काम गरेको छ जति नै गरोस् न, तर त्यसलाई भक्त भगवान महादेवको दृष्टिमा त बन्दैन।
पुराण केनाप्यभिचोदितोहम। अरे म यो रामतत्त्वलाई वर्णन गर्न चाहन्छु। मैले पनि धेरै ऋषिवृन्दहरूसित रामतत्त्व श्रवण गरेको छु। महादेव रामचरित मानसमा जाने हो भने त कहाँ कहाँ गएर रामतत्त्व श्रवण गर्नुहुन्छ, कहिले के रूप धारण गरेर गएर रामतत्त्व श्रवण गर्नुहुन्छ, कहिले कहाँ बसेर रामतत्त्व धारण श्रवण गर्नुहुन्छ। यो रामचरित मानसमा विशेष प्रकारले चिन्तन गरिएको छ। प्रसङ्ग त हामी अगाडि पनि चिन्तन गर्नेछौँ। मैले धेरै व्यक्तिहरूबाट रामचरित्र मतलब भगवान रामका चरित्रहरू श्रवण गरेको थिएँ, कसैले पनि सोधेका थिएनन्, त्यही भएर भन्न पाएको थिइनँ। कुण्ठी भवन थियो ममा, कुण्ठा थियो कि रामतत्त्व लबालब भरिएको छ, कसैले आएर के सोध्दछ, मलाई छोरो दिनुहोस् भन्दछ, आफूसित आफूले दिन चाहेको छ राम माग्छ छोरो, कसैले धन माग्छ, कसैले के माग्छ, कसैले के माग्छ, दिन चाहेको चिज दिनै पाएको थिइनँ। मसित लबालब भरिएको चिज मैले दिनै पाएको थिइनँ। मसित जो सबभन्दा धेरै छ त्यो चिज दिन पाएको थिइनँ। म जो दिन चाहन्छु त्यो चिज दिन पाएको थिइनँ। आज तिमीले पुराण केनाप्यविचोदितोहम, यसरी कसैले पनि आजभन्दा पहिला म प्रति प्रश्न गरेकै थिएन। छोरा माग्ने त धेरै आए, नाति माग्ने त धेरै आए, धन सम्पत्ति माग्ने त धेरै आए, स्वर्ग माग्ने त धेरै आए, तर राम तत्त्व जान्नको लागि मबाट आएको व्यक्ति आजसम्म कोही पनि थिएन। पुराण केनाप्यविचोदितोहम वक्तुम रहस्यम परमम निगूढम। म यो अत्यधिक गुह्य छ, यो हृदयभित्र लुकाएर राखेको तत्त्व हो। योग्य अधिकारी पाएँ भने मात्रै दिन्छु, नत्र दिन्न भनेर लुकाएर राखेको थिएँ। आज तिमीले यस्तो जिज्ञासा राखिरहँदा मलाई त्यो तत्त्व दिन मन लागेको छ। तसर्थ हे पार्वती, अब सावधान बनेर सुन है। त्यो राम सामान्य दशरथका छोरा हुन् कि राम साक्षात् परब्रह्म परमात्मा हुन्, यो तत्त्व म वर्णन गर्न जाँदैछु। त्वयाद्य भक्त्या परिणोदितोहं वक्षे नमस्कृत्य रघुत्तमं ते। रामः परात्मा प्रकृतेरनादि आनन्द एक पुरुषोत्तमो हि। त्वयाद्य, तिमीले आज यत्रो दिन प्रतीक्षा गरेर बसेको थिएँ, सोध्छौ कि सोध्छौ कि सोध्छौ कि भनेर कति यज्ञ अनुष्ठानमा पनि साथ दिएँ, चित्त शुद्ध भएर रामतत्त्वको जिज्ञासा गरिदिन्छौ कि भनेर कति तीर्थयात्रा पनि लिएर गएँ, यो ठाउँमा नगरेपछि त्यो ठाउँमा गएपछि रामतत्त्वको जिज्ञासा गर्दछौ कि भनेर शास्त्रमा बताएका सम्पूर्ण कर्म गराएँ तिमीलाई, गराउनको लागि साथसाथमा म पनि हिँडेँ गरेँ, तर पनि तिमीले यो प्रश्न सोधेकी थिएनौ, आज यो प्रश्न सोधेकी छौ। लिङ्ग पुराणमा आउँछ कि पावन प्रसङ्ग। भगवान महादेवले राम मतलब तत्त्वको जिज्ञासा गर्छिन् कि भनेर पार्वतीलाई लिएर घुमेको घुमै गर्नुभएको छ तीर्थ तीर्थमा। देवघाटमा आएर गर्छिन् कि भनेर देवघाट ल्याउनु भयो, कहिले कहाँ लानुभयो, कहिले कहाँ लानुभयो, कहिले कहाँ लानुभयो, कहीँ पनि गएर अरू अरू विषयको प्रश्न गर्दछिन् तर परमात्मा विषयको प्रश्न गर्दिनन्। तर काशीमा गएको बेलामा, वाराणसीमा गएको बेलामा पार्वतीले भगवान महादेवसित यो तत्त्व जान्ने इच्छा राखेको हुनाले भगवानले भन्नुभयो म अब काशी छोड्दिनँ। किन भन्दा के हो काशीको खासियत, राम्रोपन काशीको के हो भन्दा जहाँ आएर पार्वतीले परमात्मालाई जान्ने इच्छा राख्नुभएको थियो, तसर्थ मेरो अत्यधिक प्रिय धाम हो भनेर घोषणा गर्नुभएको भगवानले काशीलाई। काशीको महत्ता के रहेछ ल भनिदिनुहोस् त। पार्वतीले अन्यत्र कहीँ जाँदा पनि परमात्मालाई जान्ने इच्छा राखिनन्, तर काशीमा गएपछि परमात्मा जान्ने इच्छा राखेको हुनाले काशीको ठुलो महिमा गान गरिएको छ। तसर्थ यो भूमि पनि आज धन्य छ, तिमीले जुन भूमिमा बसेर सोधेकी छौ। तर अब म रामतत्त्वको नै वर्णन गर्दछु, अरू केही गर्दिनँ, बक्से भन्छु आज। तर रामतत्त्वको वर्णन गर्नुभन्दा पूर्व भगवान रामसित आशीर्वाद लिन आवश्यक छ, किनकि रामजीको कृपा भएन भने रामलाई जान्न सकिँदैन। हेर्नुहोस् न कस्तो गाह्रो छ, रामलाई जान्नको लागि रामको कृपा हुनुपर्दछ अरे। गाह्रो हो कि होइन? पहिला राम आउनु पर्यो अनि कृपा गर्नु पर्यो अनि बल्ल राम जानिन्छ कि, तुलसीदास भन्नुहुन्छ।
रामको कृपा नभइकन राम जानिँदै जानिँदैन। उपनिषद पनि भन्दछ, परमात्माले आएर वरण गरिदियो भने परमात्मालाई जान्न सकिन्छ, परमात्माले वरण गरिदिएन भने जान्न सकिँदैन अरे। जसलाई वरण गर्दछ त्यही व्यक्तिले जान्दछ। दृष्टान्त दिने कोसिस गर्दछौँ। अब त यो दृष्टान्त बन्दैन, अलि पहिला पुरानो कालका दृष्टान्त हुन्। नवविवाहिता जो वधु हुन्छन्, श्रीमती हुन्छन्, तिनको नजिकै पति छन् तर घुम्टो ओढेर आएकी हुन्छन्, उनले देख्न सक्दिनन् कि पति नजिकै छन् कि छैनन्? छन्। पहिला विवाह गर्नुभन्दा पहिला पनि पहिला देखिन्थेन कि पहिला पहिला त त्यो देख्ने अत्यधिक इच्छा छ, सबैले भन्दछन् एकदमै राम्रो हुनुहुन्छ भनेर, तर हेर्ने इच्छा पनि छ। कोठामा अरू कोही पनि छैन, हामी दुईजना मात्रै छौँ, तर पनि के छ, एउटा घुम्टो के भन्छन्, घुम्टो ओढेर बसेकी छन्, तर लज्जाको कारणले घुम्टो हटाउन सकेकी छैनन्। अनि नजिकै रहेको पतिलाई पनि देख्न सकेकी छैनन्। कारण के हो भन्नुहोस् न, बिचमा एउटा घुम्टो छ, त्यही कारण होइन र? तर त्यो घुम्टो कसले हटाइदिन्छ? पतिले आएर हटायो भने बल्ल पत्नीले पतिलाई देख्दछिन्, नत्र भने देख्दिनन्। त्यस्तै प्रकारले हामी र परमात्माको बिचमा एउटा कपट छ कि कपट के छ भन्नुहोस् न, कपट छ। यो कपटलाई हटायौँ भने परमात्मा देखिन्छ, नत्र देखिँदैन। तर त्यो कपट कसले हटाउँदछ? हामीले सक्दैन, हामीसित ताकतै छैन। त्यो मायालाई हटाउने हामीसित सामर्थ्य छैन। परमात्माले कृपा गर्नुभयो भने त्यो कपट हट्दछ, नत्र भने हट्दैन। बुझ्यो कि बुझेन? कसले कृपा गर्नुपर्दो रहेछ? भगवानले नै कृपा गर्नुभयो भने त मायारूपी कपट हट्दछ। हट्यो भने हामीलाई ब्रह्म बन्नको लागि, ब्रह्मलाई देख्नको लागि गाह्रो छैन क्या। एउटा महात्मा जङ्गलमा ठुलो साधना गरेर बस्दथे, ठुलो साधना गर्दथे। महिना दिन दुई महिनामा गाउँतिर माग्न आउँथे, अन्न खान मन लाग्यो भने कन्दमूलद्वारै आफ्नो जीविका चलाइरहेका हुन्थे। 20-22वटा मतलब भनौँ न 200-400 रोटी मागेर लिएर जान्थे। अनि 2-3 महिनासम्म जुन दिन अन्न खान मन लाग्यो पानीमा भिजाउँथे अनि त्यही रोटी खान्थे, नत्र कन्दमूल खाएर व्यवहार चलाउँदथे। कन्दमूल खाँदा खाँदै आत्तिन्छ नि, अन्न खोज्छ शरीरले, अनि त्यो बेलामा ल्याएका रोटीहरू भिजाएर पानीमा डुबाएर खाने र साधना गर्ने मस्त स्वस्थ थिए। तर उनी गाउँमा कुनै कुनै दिन भिक्षा माग्नको लागि जान्थे। जाँदाखेरि गृहस्थहरू रोएको चित्कार गरेको देख्दथे। धनको अभावमा उनको मनमा पीडा थियो, ओहो यी गृहस्थहरू यसरी रोइरहेका छन्, केही छैन यिनीहरूसित, केही दिन पाए हुन्थ्यो भन्ने भावना मनमा थियो। तर के गर्न सक्थे र उनले केही गर्न सक्दैनथे। एक दिन कन्दमूल खोज्दै थिए, खोज्दा खोज्दै उनले पारसमणि भेट्टाए। के भेट्टाएछन्? पारसमणि भेट्टाए। त्यो पारसमणि भेट्टाएपछि उनले गाउँलेलाई भने, हे गाउँले हो, यो मैले पारसमणि भेट्टाएको छु। यो पारसमणि भनेको फलाम छुवाइदिने हो भने त्यो के हुन्छ? सुवर्ण हुन्छ। तिम्रो घरमा जुन पनि फलामका भाँडा छन् त्यो लिएर आओ, म यसलाई के गर्दछु? छुवाइदिन्छु। छुवाइदिएपछि त्यो सुवर्ण हुन्छ अनि आफ्नो घर परिवार स्वस्थ र मस्तसित पाल, धनको अभाव हुने छैन भनेर घोषणा गरे। गाउँका व्यक्तिले कसैले चिम्टा बोकेर, कसैले घरको कब्जा नै निकालेर, कसैले के लिए ताओ निकालेर, कसैले के निकालेर जान्थे। धेरै महिनासम्म यो क्रम चलिरह्यो। टाढा टाढाका गाउँका व्यक्तिहरू पनि आउन थाले। महात्माले चिन्तन गरे, ओहो मैले पहिला त्यति धेरै भजन गर्थेँ हैन, आजभोलि जब पनि जुन बेला पनि भजन गर्न बस्दछु एउटाले आएर ढोका, बाबाजी मैले यो ताओ लिएर आएको छु छुवाइदिनु पर्यो, कसैले के लिएर आएको छु छुवाइदिनु पर्यो, कसैले काँटी ल्याएको छु छुवाइदिनु पर्यो भन्दछ। मेरो त भजन बिग्रियो, यो पारसमणिले गर्दा मेरो भजनै बिगार्यो भनेर उनले त्यो डस्टबिन हुन्छ नि फोहोर फाल्ने ठाउँ, त्यसमा फ्यालेर अब गङ्गा जानु पर्यो भनेर कमण्डल बोकेर ढोका खोलेर बाहिर निक्लिएका थिए। एउटा चोर रहेछ त्यही गाउँमा, त्यही जङ्गलमा बसेको। उसलाई लाग्यो यही जङ्गलमा त्यो महात्मा पनि बस्दछ, म पनि यही जङ्गलमा बस्दछु, दुइटै जङ्गलमा बसेका छौँ कि छैन।
उसको जय जयकार छ, मेरो कसैले पनि नाम लिँदैन। म चोर हुँ भने आफ्नो धर्म निभाउनु पर्यो, त्यो पारसमणि चोर्नु पर्यो भनेर उसले बाहिर बसेर चक्कु उदाउँदै थियो। महात्माले ढोका खोलेर हेरेका त चक्कु उदाइरहेको छ। महात्माले भने, अरे तैँले पनि त्यही छुवाएर सुन बनाउन ल्याएको होला, उदाउनु पर्दैन, धारिलो नभए पनि त सुन हुन्छ। म अहिले गङ्गाको लागि निक्लिएको छु, गङ्गा स्नान गरेर आएपछि छुवाइदिन्छु, छुवाएपछि सुन बनाएर लैजा भन्दा उसले भन्दछ, म यो सुन छुनाउन ल्याएको होइन, म पारसमणि लिन आएको। के लिन आएको? पारसमणि लिन आएको हुँ। यदि पारसमणि दिनु भएन भने चक्कुले आफ्नो काम गरोस्, त्यसको लागि उदाउँदैछु। त्यही भएको हुनाले सावधान हुनुहोस्, मलाई पारसमणि दिनुहोस् भन्दा महात्मालाई सोचे भित्रभित्र, ओहो राम्रो मान्छे भेट्टाएँ, मलाई पनि झिझो भएको थियो, मेरो भजन बिगारेको थियो, यो पारसमणि लैदियो भने त ढुक्कै हुन्छ भन्ने सोच्दै थिए। सोच्दै सोच्दै ठिक छ कान्छा, म आएपछि तँलाई पारसमणि दिन्छु, त्यस्तो केही उदाउनु पर्दैन, सहजै दिन्छु भनेर महात्मा कमण्डलो बोकेर गङ्गाजी गए। गएपछि चोरलाई लाग्यो पारसमणि जस्तो चिज जसले यिनको यति धेरै जय जयकार गराएको छ, त्यस्तो पदार्थ सहजै दिन्छु भन्छ यसले त, पक्कैले दिँदैन। यो आउनुभन्दा पहिल्यै के गर्नु पर्यो, खोज्नु पर्यो भनेर कोठा कोटीभित्र गयो, बाक्सा खोज्यो, जहाँ जहाँ राख्ने सम्भावना बिस्तारामा हेऱ्यो, मुदुसमा हेऱ्यो, जे जे चिज थिए त्यो सबैमा हेऱ्यो, कहीँ पनि भेट्टाएन। हो, महात्मा गङ्गा स्नान गरेर आए, आउँदाखेरि गाली गरे, अरे मेरो बाक्सा किन खोलिस् तैँले, मेरो कपडा किन बिगारिस् तैँले भनेर भन्दा चोरले भन्दछ, त्यो पारसमणि खोजेको कहाँ लुकाएका छौ, कहाँ राखेका छौ, ल देऊ भन्दा महात्माले भने, त्यस्तो ढुङ्गो पनि म यो बाक्सामा राख्थेँ, राम्रो ठाउँमा राख्थेँ र त्यो त ऊ त्यो फोहोर फाल्ने ठाउँमा राखेको छु हेर भन्दा उसले पत्याएन कि पारसमणि जस्तो चिज कसैले फोहोर फाल्ने ठाउँमा राख्छ र। अनि भन्दा मलाई विश्वास लागेन, पारसमणि देऊ भन्दा महात्मा आफै गएर त्यो फोहोर फाल्ने बाल्टीबाट निकाले, हेर कान्छा यो डब्बा छ, यो डब्बाभित्र यो भित्र पारसमणि छ हेर भनेर देखाएपछि चोरले भन्यो, मलाई मूर्ख नसोच्नुहोस्, हैन, मलाई के नसोच्नुहोस्, मूर्ख नसोच्नुहोस्। यदि त्यो वास्तविक पारसमणि हुन्थ्यो भने त्यो राखेको डब्बा फलामको छ, त्यो डब्बा बाक्सा पनि त्यो सानो डिब्बा के छ फलामको छ, त्यसलाई पनि सुन बनाउँदथ्यो, हैन। त्यही भएको हुनाले वास्तविक पारसमणि त होइन, मलाई वास्तविक पारसमणि चाहियो, नत्र भने उदाएको चक्कु छ भनेपछि महात्माले भने, कान्छा यो पारसमणि हो, अनि किन त्यसलाई सुन बनाएको छैन त नि भन्दा बिचमा पट छ के, पट भनेको कपडा, पारसमणि र त्यो डिब्बाको बिचमा के छ, पट छ। त्यो पट भएको हुनाले त्यसले त्यो सुवर्ण नबनाएको भनेपछि चोरले भन्दछ, जहाँ बसेको छ त्यो आश्रयको निन्दा गर्ने, अर्थात् त्यसलाई पनि सुवर्ण नबनाउने, त्यो पटलाई निकालेर फ्यालिदिनुहोस्, किन राख्नुभएको छ, हैन। सारा दुनियाँलाई सुवर्ण बनाएको छ, जहाँ बसेको छ त्यसलाई सुवर्ण बनाएको छैन, त्यस्तो त पट किन राख्नुभएको छ, फ्यालिदिनुहोस् भन्दा महात्माले भने, यो तैँले भन्ने होइन, तँ पनि जहाँ टिकेको छस् त्यसैको निन्दा गरेको छस्, जसको सत्तामा टिकेको छस् त्यसैमा निन्दा गरेको छस्, त्यसैको निन्दा गरेको छस्, अनि तैँले त्यसो भन्न मिल्छ भनेर महात्माले गाली गरे। अरे मैले कहाँ निन्दा गरेको छु, म कहाँ टिकेको छु? त ब्रह्ममा टिकेको छस् अनि ब्रह्मको नै निन्दा गरेको छस्। तैँले आफ्नो मनको कपट हटा न, यहाँ पट हटा भन्ने मान्छेले मनको कपट हटा त, अनि तैँले पनि के गर्दछस्, ब्रह्मलाई प्राप्त गर्छस् गर्दैनस्, त ब्रह्म बन्छस् बन्दैनस् भनेपछि चोरमा अलिकति पछि हट्यो।
ओहो, म ब्रह्ममा टिकेको छु त्यसो भने? त ब्रह्ममा टिकेको छ। ममा कपट भएको हुनाले ब्रह्म नदेखिएको? कपटले ढाकिएको हुनाले, नछोइएको हुनाले ब्रह्मसित यो कपटले गर्दा त ब्रह्म नबनेको होस्। जुन दिन कपट हट्दछ त्यो दिन त पनि के हुन्छ, ब्रह्म बन्छस्। भनेपछि चोरले भन्दछ, महाराज त्यो पट हटाए हटाउनुहोस्, नहटाए नहटाउनुहोस्, मेरो कपट चाहिँ हटाइदिनुहोस्। के भन्दछ? त्यो पट हटाए हटाउनुहोस्, नहटाए नहटाउनुहोस्, मलाई चाहिएन। अब म ब्रह्ममा टिकेको व्यक्ति रहेछु, ब्रह्ममा नै स्थिर रहेको छु, ब्रह्मको सत्ताले नै आफूलाई सत्तावान बनाएको रहेछु, मैले आफ्नो आश्रयको निन्दा गरिरहेको रहेछु, यो कपट हटाइदिनुहोस् भनेर शरणमा परेको थियो। त्यस्तै प्रकारले यहाँ पनि भनिएको छ, मेरो यो बिचमा कपट छ, संशय छ, म राम बन्न सकेको छैन, परमात्मा बन्न सकेको छैन, यो कपटलाई हटाइदिनुहोस् भनेर पार्वतीले प्रार्थना गरेपछि भगवान भन्नुहुन्छ, म रामजीको नै कृपाद्वारा, रामजीले नै त्यो घुँघट हटाइदिनु भयो भने बल्ल राम तत्त्वलाई प्राप्त गर्न सकिन्छ। त्यसै यो घुँघटबाट प्रसङ्ग आयो। त्यस्तै प्रकारले यहाँ पनि हजुरले नै माया हटाइदिनु भयो भने बल्ल परमात्मा जान्न सकिन्छ। हे राम भगवान, यो मायालाई हटाइदिनुहोस्, म हजुरलाई राम्रोसित वर्णन गर्न सकौँ भनेर भगवान शिवले भगवान श्रीरामको स्तुति गर्नुभयो। अब म भन्दैछु है बक्से, अब राम तत्त्वको बारेमा वर्णन गर्दैछु है, किनकि शास्त्र भन्दछ आचार्यस्यापि अयम नियम, आचार्यको लागि पनि नियम छ क्या। शिष्य सत प्रकारले जसरी शास्त्रमा बताएको त्यस प्रकारले गुरुबाट आएको छ, तत्त्वको जिज्ञासा राख्दछ भने त्यसले तत्त्वको उपदेश दिनुपर्दछ हैन। आचार्यस्यापि अयम नियम भनेर भगवान भाष्यकार मुण्डक उपनिषदमा भन्नुहुन्छ। केवल शिष्यको लागि मात्रै नियम छैन, आचार्य गुरुको लागि पनि नियम छ। प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारिणे गुणान्विताय नुगताय सर्वदा प्रदेय मेतत् सततम मुमुक्षवे। यस्तो मुमुक्षु आएको छ भने जसको हृदय शान्त भएको छ, शुद्ध भएको छ र ब्रह्मलाई प्राप्त गर्नको लागि आएको छ भने प्रदेयमेव दिनु नै पर्दछ गुरुले। गुरुले दिएन भने त्यो ब्रह्मज्ञानी गुरु पनि ब्रह्म राक्षस बन्छ अरे। त्यो त हामीले भन्दैनौँ, यी द्वैतीहरूले भन्दछन्, वैष्णवहरूले, आचार्यहरूले भन्दछन्। यदि गुरुले सत्शिष्यलाई ज्ञानको उपदेश दिएन भने ऊ तर्दैन, अपितु के भन्दछ, ब्रह्म जानेको व्यक्ति ब्रह्म राक्षस बन्नुपर्दछ भनेर उनीहरूले डर दिने गर्दछ। तसर्थ मबाट तिमी श्रद्धान्वित बनेर आएकी छौ, अब म यो राम तत्त्वको बारेमा वर्णन गर्दैछु। अलि गाह्रो छ प्रवेश गर्नलाई, डराएर यताउता भाग्दैछु म पनि। स्वमायया कृत्स्नमिदं हि सृष्ट्वा नभोवद् अन्तर बहि आस्थितोय सर्वान्तरस्थोपि निगूढ आत्मा स्वमायया सृष्टमिदं विचष्टे। परमात्मासित एउटा माया छ, के छ? माया। यो दुधबाट दही बनाउनु भएको छ हजुरले, त्यो दुधबाट दही बनाउँदाखेरि एउटा के मिलाउनु पर्छ हो? जोडन मिलाउनु पर्छ हैन? मतलब दुधभन्दा भिन्न पदार्थ मिलाउनु पर्दछ, त्यसलाई अदुध मिलाउनु पर्दछ। के मिलाउनु पर्दछ? अदुध मिलाउनु पर्दछ। दुधबाट नयाँ चिज बनाउनलाई के हाल्नु पर्दो रहेछ? अदुध भनेको दुधभन्दा भिन्न पदार्थ मिलाउनु पर्दो रहेछ। यो सुनबाट आभूषण बनाएको देख्नुभएको छ हजुरले? शुद्ध सुन छ भने त्यसबाट आभूषण बन्दैन, त्यसमा अरू धातु मिलाउनु पर्दछ। कति टक्का कति प्रतिशत मिलेछ भन्ने भाषा हुन्छ, तर मिलाउनु पर्दछ हो। त्यो सुनबाट आभूषण बनाउँदाखेरि असुन मिलाउनु पर्यो।
मतलब सुनभन्दा भिन्न पदार्थ मिलाउनु पर्यो, हो कि होइन? शुद्ध सुनबाट आभूषण बन्दैन, शुद्ध दुधबाट दही बन्दैन। त्यस्तै प्रकारले शुद्ध ब्रह्मबाट यो जगत बन्दैन। के बुझ्नुभयो? जसरी शुद्ध दुधबाट के बन्दैन, जसरी शुद्ध सुनबाट के बन्दैन, त्यस्तै प्रकारले शुद्ध ब्रह्मबाट जगत बन्दैन। दुधलाई के मिलाउनु परेको थियो भनिदिनुहोस् न? अदुध मिलाउनु परेको थियो होइन? कसैले दही मिलाउनु, कसैले के मिलाउनु, पैसा मिलाएर पनि बनाउँथे पहिला पहिला, छोड्नु सब ती कहानी सुनाउनु न होइन? कसैले अलिकति कातीको मात्रा मिलाएर हाल्न सके पनि बन्छ होइन? त्यो सबै अदुध भनेपछि सबै आयो होइन? दुधबाट दही बनाउनलाई के भने अदुध मिलाउनु पर्दो रहेछ। सुनबाट आभूषण बनाउँदा पित्तल मात्रै होइन, अरू धातु मिलाए पनि हुन्छ क्या, त्यही भएर त्यो असुन मिलाउनु पर्दछ भने सत ब्रह्मबाट जगत बनाउनलाई के मिलाउनु पर्छ ल आफैले भन्नुहोस् न। असत भन्नुहोस् न। दुधमा अदुध मिलाएका थियौँ, सुनमा असुन मिलाएका थियौँ भने अनि सतमा के मिलाउनु पर्छ? दुधमा अदुध होइन, अनि सुनमा असुन, अनि सतमा असत। असत भनेको नभएको पदार्थ हो कि। ल हेर्नु गजब छ, जो छैन त्यस्तो पदार्थ मिलाएर परमात्माले जगत बनाइदिन्छ। गजब होइन? असत हजुरले त भन्नुभएको नि, यो माया भनेको नि असत नै हो क्या। मा भनेको निषेध हो संस्कृतमा, या भनेको जो छैन त्यसलाई माया भनेको। परमात्मामा असत छ भन्ने पनि पताउनुहुन्न, अज्ञान छ भन्ने पताउनुहुन्न भनेर हामीले माया भनिदिएको मात्रै हो। वास्तवमा असत भन्नु, माया भन्नु, अज्ञान भन्नु, प्रकृति भन्नु, शक्ति भन्नु, शिवा भन्नु, यो कति पनि भेद छैन। तपाईँले पताउनुहुन्न कि मैले परमात्मा अज्ञान छ भनेर पताउनुहुन्न नि? पताउनुहुन्छ र? कहाँबाट हुने अज्ञान के भन्नुहुन्छ उहाँले पनि जान्नु हुँदो रहेछ। परमात्मामा अज्ञान छ भन्नुहुन्छ कि भने डरले गर्दा मात्रै। मैले के भनेको भने परमात्मामा माया छ भनेको, परमात्मामा शक्ति छ भनेको, परमात्मामा प्रकृति छ भनेको तपाईँले विश्वास गर्नुहोस् भनेर मात्रै। वास्तवमा भन्ने हो भने माया र अज्ञानमा रत्तिभर पनि भेद छैन। एउटा परमानन्द भारती भन्ने ठुला सन्त छन् अहिले पनि, उनले ठुला ठुला शास्त्रार्थ गराउँदै हिँडे। माया र अविद्यालाई अलग भनिदिनुहोस् भनेर पण्डितजीहरूबाट, सबै पण्डितजीबाट प्रार्थना गर्दै हिँडे। काशीमा पनि ठुलो शास्त्रार्थको आयोजना गरे। हे पण्डित हो, म राम्रो दक्षिणा पनि दिन्छु भनेर दक्षिण भारततिरबाट, नेपालबाट पनि दुई चारवटा सन्तलाई मतलब विद्वानहरूलाई बोलाएर लए। यो सभामा तिमीले यति गरिदियो, माया र अविद्या अलग हो भनिदेऊ न भन्दा कसैले नि भनेन। अरू सबै भन्छौँ यो भन्दैनौँ भने। थाके के तिनी, अब के गर्ने, कसैले पनि भनेन, यत्रो कार्यक्रम आयोजना गरे। अनि त्यसपछि फेरि माउन्ट आबुमा डाक्टर रामानन्द गिरीजी महाराजको गुरु हुनुहुन्थ्यो महेशानन्द गिरी, त्यहाँ गए उनी। हे भगवान्, अब हजुर नै मेरो उद्धारक हुनुहुन्छ, सबै विद्वानले कसैले पनि भन्दैन, हजुरले भनिदिनुहोस् माया र अविद्या अलग हो भनेर। कसले भन्नुभयो? ती परमानन्द भारतीले भने। भनेपछि म अब सबै चिज भन्न सक्छु, यो चाहिँ भन्न सक्दिनँ। उनले सबै घोकेका छन्। यहाँ यहाँ भगवान् शङ्कराचार्यले माया शब्द प्रयोग गर्नुभएको छ, यहाँ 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 अविद्या शब्द प्रयोग गर्नुभएको छ, त्यही भएर भिन्न हुनुपर्छ भनेर आफ्ना पुरा तर्क लगाए उनले। यहाँ पनि शास्त्रार्थ गर्नु पर्यो भनेर त्यहाँ पनि विद्वान बोलाइयो, शास्त्रार्थ गरियो, कसैले पनि भन्दैन। उनलाई लाग्थ्यो कि माया र अविद्या अलग हो भन्ने सिद्ध होस् भनेर। अनि कसैले नभनेपछि एउटा वेदान्त प्रबोध भन्ने पुस्तक लेखेर अनि त्यसमा दुई चारवटा तर्क दिएर माया र अविद्या अलग हो भन्ने सिद्ध गर्ने कोसिस गरेर उनी कोसिस गरेका छन्। अहमदाबादतिर शरीर थियो, अहिले त होला नहोला। भन्न खोजेको माया र अविद्यामा केही पनि भेद छैन। अनि किन हामीले अविद्या नभनेर माया भनेको हो त नि भन्दा तपाईँले पताइदिनुहोस् भनेर। इत्येषा सहकारी शक्ति रसमा माया दुरुन्नीति त जान्नलाई अत्यधिक गाह्रो छ, त्यही भएर माया भनिदिएको। मूलत्व प्रकृति सबैको मूल कारण हो, त्यही भएको हुनाले त्यसलाई के भनिदिएको? प्रकृति भनेको। प्रबोध भए त ज्ञानबाट डराउँदछ, त्यही भएर अविद्या भनिदिएको अरे। बुझ्नुभयो? माया किन भनेको? जान्न गाह्रो छ।
हेर्नु न कस्तो छ, छ र यो माया छैन, भएका भए नष्ट नहुनुपर्ने। जो छ त्यो नष्ट हुँदैन। नासतो विद्यते भावो नाभावो विद्यते सत, जो पदार्थ छ त्यो नष्ट हुँदैन कि। यो छ कि छैन ल भन्नुहोस् त, भन्नुहोस् न, यो माया छ कि छैन? भएका भए नष्ट नहुनुपर्ने नष्ट हुन्छ कि हुन्न? हुन्छ। अनि नभएका भए नदेखिनु पर्ने देखेको छ कि छैन? ल हेर्न त गाह्रो कति अप्ठ्यारो। सशृङ्ग जस्तो भइदिएका भए पनि असत भनिदिन्थ्यौँ, छैन भनिदिन्थ्यौँ, त्यस्तो नि छैन, देखिएको छ हैन। कुर्म रोम जस्तो भइदिएका भए, कुर्मको रोम हुन्न कि, कछुवाको रौँ हुँदैनन् हैन, कागका दाँत हुँदैनन्, कुर्मका रोम हुँदैनन्, खरायोको सिङ हुँदैन इत्यादि जस्तो भइदिएका भए असत भनिदिन्थ्यौँ, तर देखिएको छ, कसरी असत भन्ने? अनि सत भन्न सकिएको छैन किनकि नष्ट भइदिन्छ। हेर्नु कति गाह्रो बनायो हामीलाई। माया भनेको बुझ्नुभयो, जसलाई सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन, जो छ पनि छैन पनि। हेर्नु न गाह्रो, छ पनि छैन पनि, छैन पनि छ पनि। यस्तो असत पदार्थलाई लिएर परमात्माले के गर्नुहुन्छ, यो जगत बनाउनुहुन्छ हैन। त्यही भएर यहाँ स्वमायया कृत्स्नमिदं हि सृष्ट्वा, आफ्नो मायालाई दुधमा अदुध मिलाएको झैँ, सुनमा असुन मिलाएको झैँ सत्स्वरूप आफूमा यो असत स्वरूप मायालाई मिलाएर परमात्माले जगत बनाउनुहुन्छ। अनि जगत बनाएर मात्रै छोडिदिनुहुन्न के? जगत बनाएर छोडिदिएका हुन्थ्यो नि, अह हुँदैन। ऐतरेय उपनिषदमा प्रसङ्ग आउँछ, परमात्माले इन्द्रियहरूलाई भोको प्यासो बनाइदिनु भयो। इन्द्रियहरू भोका प्यासा भए, प्यासा भएपछि ब्रह्मा भगवान्मा ठाँ गए, हे भगवान् हामीलाई कुनै ठाउँ दिनुहोस् जहाँ बसेर हामीले खान सकौँ भन्दा परमात्माले पहिला घोडा बनाउनु भयो, न यसमा घुस्दैनौँ भने, गाई बनाउनु न यसमा हुँदैन भने, फेरि मानव बनाउनु भयो, अनि कहिले घुसौँ भन्दै आए कि के बनाउँदाखेरि मानव बनाउँदाखेरि पहिला गाई बनाउनु भयो, त्यहाँ घुस्न मानेनन् हो। अनि फेरि घोडा बनाउनु भयो, त्यहाँ पनि घुस्न मानेनन्। तर मानव बनाउनु भएको थियो पुरुषम भाव सुकृतम, अरे यो त एकदमै राम्रो छ, यसमा घुस्नु पर्दछ भनेर देवी देवताहरू तछाड मछाड आएर सबै घुसे। अश्विनी कुमार यहाँ घुसे, दिग देवता यहाँ घुसे, सूर्य देवता यहाँ घुसे, सबै हामीलाई थाहा छ। यो शरीरमा सबै ठाउँमा देवी देवताले भरिए। परमात्मा बाहिर बसेर ट्वाल्ल हेर्नुभयो, अब कहाँबाट घुस्ने होला, म नघुस्ने भने हुँदैन, म घुस्नु पर्दछ, नत्र यो लडीमरी मर्छन्, एकरूपता हुँदैन। जसरी धागो भएन भने मालामा एकरूपता आउँदैन, त्यस्तै पनि म घुस्नु पर्यो, यहाँकाले घुस्न दिएन, यहाँकाले घुस्न दिएन, कसैले घुस्न दिएनन्, दुई ठाउँ मात्रै खाली रहेछ, एउटा पैताला एउटा सीमा। कतिवटा ठाउँ खाली रहेछ? दुई ठाउँ। पो पैतालाबाट त घुस्दिनँ भनेर सीमानम विधिर्य भनेको यो सीमालाई फोरेर परमात्मा यहाँबाट घुस्नुभयो, केवल बनाएर छोड्नु भएन कि। त्यही भएर लक्ष्मण अगाडि भन्नेवाला छन्, त्वं शुद्ध बोधोसि सर्वदेहिनाम आत्मासी अधिशोषी भनेर सम्पूर्णको शरीरभित्र घुसेर तपाईँ बस्नुभएको छ। आज बल्ल थाहा पाएँ मैले, आजसम्म थाहा नै पाएको रहेनछु भनेर रामको प्रार्थना गर्दछ। भन्न खोजेको मायाबाट जगत बनाउनुहुन्छ अनि त्यो जगतभित्र घुस्नु पनि हुन्छ। यो जगतलाई सत्ता र स्फूर्ति दिएको कसले हो? परमात्माले नै हो। यो बुझिँदैन हामीले। परमात्माको सत्ता नै जगत, यसरी बुझौँ न। कुनै पनि पदार्थ बनेको छ भने पाँचवटा चिज मिलेर बनेको हुन्छ क्या। जस्तै सब्जी मिलाउँदाखेरि पाँचवटा चिज मिलाउँछ नि, आलु, गोबी, मसला, तेल इत्यादि मिलाएर, हैन। त्यस्तै प्रकारले जगतको कुनै पनि पदार्थ बनेको छ भने पाँचवटा चिज मिलेर बनेको छ। के के मिलेर बनेको छ ल भन्नुहोस् त? एउटा सत, एउटा चित्त, अनि एउटा आनन्द, अनि एउटा नाम, अनि एउटा रूप। ल एउटा पाँचवटा भन्नुभयो भने आज केही न केही हुन्छ। के के मिलेर यसमा? सत, चित्त, आनन्द, अनि नाम, अनि रूप। ल भन्नु त फेरि, नाम, रूप। यो सच्चित आनन्द परमात्माको, जस्तै सच्चित आनन्द कसरी छ त्यो देखाउनु पर्यो। यो छ कि छैन भन्नुहोस् त? छ नि, छ। छ भनेको संस्कृतमा सत हो कि छ।
यसको ज्ञान भएको छ कि छैन नि? चित, यसलाई देख्दा आनन्द आएको छ कि छैन? आनन्द भयो। नाम छ कि छैन यसको? माया छ इत्यादि नाम छ। रूप छ कि छैन यसमा? छ। पाँचवटा चिज रहेछ कि रहेन यहाँ? छ पनि छ। यसको ज्ञान पनि भएको छ, यसलाई देख्दा आनन्द पनि आएको छ, अनि यसको नाम पनि छ, यसको रूप पनि छ। यो पाँचवटा चिज मिलेर यो चिज बनेको। चाहे त्यो घट होस्, चाहे पट होस्, चाहे मठ होस्, यो सम्पूर्ण पदार्थमा के कतिवटा चिज मिलेका हुन्छन्? पाँचवटा चिज मिलेका हुन्छन्। आद्यत्रयम ब्रह्मरूपम, पहिला जो तिनवटा भन्नुभएको थियो नि त्यो ब्रह्मको रूप हो अरे। कुन कुन? सत चित्त आनन्द, यो ब्रह्मको रूप हो। अनि ततद्वयम माया रूपम ततद्वयम, त्यसपछिका जो दुईटा रूप छन् नि ती मायाका हुन् अरे। नाम र रूप मायाका हुन्। यो असत हो कि? असत मिलाएका थियौँ नि हामीले, सतमा असत मिलाएको हो कि होइन? त्यो सतका के के रहेछन् यहाँ भन्नुहोस् त? सतका सच्चित आनन्द, अनि असतका नाम र रूप। यसरी यो जगत बनेको। भनेपछि यहाँभित्र सत पनि घुसेको छ, चित पनि घुसेको छ, आनन्द पनि घुसेको छ। यसरी जगत बनाएर तपाईँले नाम रूपमा मात्रै छोड्नु भएन, सच्चित आनन्द रूपले आफू पनि घुस्नुभयो हो। त्यो घुस्ने तत्त्व पनि को हो? भगवान राम नै हुन्। महादेवजी भन्दै हुनुहुन्छ, हे पार्वती, यसरी बुझ तिमीले। स्वमायया कृत्स्नमिदं हि सृष्ट्वा नभोवत, जसरी आकाश बाहिर पनि छ भित्र पनि छ, कि छ कि छैन? त्यस्तै प्रकारले राम तत्त्व त्यो घटभित्र पनि हुनुहुन्छ, त्यो घट बाहिर पनि हुनुहुन्छ। ईशोपनिषद पनि भन्दछन्, बाहिर पनि छ भित्र पनि छ परमात्मा, टाढा पनि छ परमात्मा, दूरे इहान्तिके छ, नजिक पनि छ परमात्मा, बाहिर पनि छ परमात्मा, भित्र पनि छ परमात्मा। परमात्मा नभएको त ठाउँ नै छैन हो। सर्वान्तरस्थोपि सम्पूर्णभित्र छ, तर पनि निगूढ आत्मा स्वमाया सृष्टमिदं विचष्टे, तर पनि देखिँदैन कि। सबै ठाउँमा छ परमात्मा, नभएको ठाउँ नै छैन, तर पनि परमात्मा देखिँदैन। कस्तो गजबको छ है। प्रहलादलाई सोधे हिरण्यकश्यपीले, के तेरो परमात्मा खम्बामा छ? प्रहलादले भने अँ छ। परमात्मा त्यहाँबाट निक्लिनु भयो कि भएन भन्नुहोस् त? खम्बामा नभएका निक्लिनुहुन्थ्यो र? भक्तले जहाँ छ भन्छ नि त्यहाँ निक्लिनु पर्दछ। पानी माथि नै धारा बसेको छ, जहाँ तपाईँले खन्नुभयो त्यहाँबाट पानी निक्लिन्छ कि निक्लिँदैन? काहीँ दुई हात धेरै खन्नु पर्ला, काहीँ दुई हात कम खन्नु पर्ला, तर पानी त सबै ठाउँबाट निक्लिन्छ नि। त्यस्तै प्रकारले परमात्मालाई प्राप्त गर्नको लागि लागिरहेका छौँ भने त्यो परमात्मा त्यहीँबाट प्रकट हुनु नै पर्दछ। हामीले त के गर्छौँ भने 10 फाउडा 10 कोदालो यहाँ खान्छौँ, अनि त्यहाँपट्टि अर्को ठाउँमा खान्छौँ, अनि अर्को ठाउँमा खन्छौँ, अनि अर्को ठाउँमा खन्छौँ, अनि पानी छैन भन्छौँ कि। पानी छैन किन भनेको हामीले ल भन्नुहोस् त? यहाँ 10 कोदाला खन्यौँ अनि अर्को ठाउँमा 10 कोदाला खन्यौँ, त्यसरी पानी आउँछ? एउटै परमात्मामा लगातार तपाईँ श्रद्धापूर्वक लागिरहनुभयो भने जसरी पानी निक्लिन्छ त्यसरी परमात्मा प्रकट भएरै छोड्दछ। एकनाथले मरेको गदाबाट परमात्मालाई प्रकट गरिदिनु भयो, मीराले सिंहबाट परमात्मालाई प्रकट गरिदिनु, नामदेवले कुकुरबाट परमात्मालाई प्रकट गरिदिनु भयो। प्रसङ्ग हामीलाई याद छ। नामदेव साना बालक थिए, भगवान्लाई भोग लगाउनु परेन, रोटी बनाउँदै थिए। त्यही बेलामा कुकुर ल्याएर रोटी लिएर दुगुर्यो। नामदेव पछाडि चम्मच र घिउ लिएर दुकुर्नु भएको छ। हे भगवान्, जब तपाईँले घिउ दिनुभएको छ भने मैले घिउ लगाएकै छैन, सुक्खा सुक्खा रोटी किन खानुहुन्छ? म घिउ लगाउँछु अनि खानु होला नि भनेर नामदेव पछाडि घिउ र कटोरा लिएर दुकेरेका थिए। भगवान्बाट सह्य भएन अनि त्यही श्वान देहबाट, कुकुरको देहबाट प्रकट हुनुभयो। यस्ता पावन प्रसङ्गहरू छन्। तर के हुनु पर्यो भने त्यति विश्वास हुनु पर्यो कि परमात्मा। त्यति विश्वास भयो भने परमात्मा कुनै पनि ठाउँबाट प्रकट भइदिन्छ। त्यही भन्नुहुन्छ स्वमाया सर्वान्तरस्थोपि, सम्पूर्णभित्र रहन्छ। सुनिचैव स्वपाके च पण्डिता समदर्शिन विद्या विनय सम्पन्ने ब्राह्मणे गवि अस्ति। चाहे त्यो ब्राह्मण होस्, चाहे गाई होस्, चाहे हाथी होस्, चाहे वेद वेदाङ्ग पढेको ब्राह्मण इत्यादि जे पनि होस्, तर त्यो भित्र परमात्मा छ कि छैन? छ। यो परमात्मालाई कसरी जान्ने, हैन? तर हे पार्वती, त्यो परमात्माले केही गरेको छैन है, तर पनि सम्पूर्ण गरेको त्यसैले हो अरे। हेर्नुहोस् न गाह्रो, केही गरेको छैन तर सबै काम गरेको त्यसैले हो अरे। दृष्टान्त दिनुहुन्छ, चुम्बक लोहवत तत्सन्निधौ चुम्बक लोहवत। एउटा चुम्बक हुन्छ नि, अनि नजिकै रहेका फलामहरूलाई यताउता गरिदिन्छ। त्यो फलामलाई यताउता गर्नको लागि चुम्बकले केही गरेको हो र? होइन, नजिक बसिदिएको मात्रै हो क्या। जसरी चुम्बक नजिक बसिदियो भने फलाम आफै कार्यशील हुन्छन्, त्यस्तै प्रकारले परमात्मा नजिक बसिदियो भने यो सूर्य चल्न थाल्दछ, चन्द्र चल्न थाल्दछ, हिरण्यगर्भ आदि मतलब ब्रह्माजीहरूले हामीलाई ठिक ठिक कर्म गरेको फल ठिक ठिक समयमा उपस्थित गर्दछन्। तस्मिन अपो मातरिस्वा ददाति। त्यो परमात्मा छ र पो यो देवी देवताहरूले हामीलाई ठिक समय वर्षा गराएका छन्, ठिक समयमा उदय भएका छन्। भयात तपति सूर्य भयात इन्द्रस्य वायुश्च मृत्युर्धावति भीषास्मात् वातः पवते भीषोदेति सूर्य। त्यो परमात्माको डरले गर्दा नै यो सारा संसार चलिरहेको छ। आरोपयन्ती भनेको आरोप लगाउँदछ, गर्छौँ हामीले, परमात्माले गरेको होइन। परमात्मा चुम्बक जस्तो नजिकै बसेको मात्रै हो, त्यसले सत्ता र स्फूर्ति दिएको मात्रै हो। भगवान्ले गीतामा भन्नुहुन्छ नि, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागस तस्य कर्तारमपि माम विद्धि अकर्तारम अव्ययम। यो चारवटा वर्ण मैले नै बनाएको हुँ भन्नुभयो पहिला। अनि अगाडि के भन्नुहुन्छ, तस्य कर्तारम अपि, त्यसलाई बनाएको जस्तो म देखिए तापनि विद्धि अकर्तारम अव्ययम, तिमीले मलाई जान अकर्ता जान भनेर, मैले गराएको होइन अरे। पहिला भन्नुहुन्छ मैले गराएको हो, अनि पछि भन्नुहुन्छ मैले गराएको होइन। दृष्टान्त हेरौँ, न्यायाधीशले कसैलाई फाँसी सजाय सुनाउँछ नि, दण्ड सुनाउँछ सुनाउँदैन? कसले सुनाउँछ? न्यायाधीशले। अनि त्यो न्यायाधीशलाई समातेर भन्ने, तैँले मलाई किन यस्तो गरिस् भन्दाखेरि उसले भन्छ मैले सुनाएको नि, तेरो कर्मले सुनाएको हो कि, सुनाएको जस्तो म देखिएको हुँ हो, तर वास्तवमा मेरो त्यसो त तँसित के को दुश्मनी थियो र? मैले चिन्नु नजान्नु, मैले नचिनेको थिएँ, मैले तँलाई कुनै सजाय सुनाएको होइन, कसले सुनाएको हो? त्यस्तै प्रकारले परमात्मा न्यायाधीश जस्तो छ, सुनाएको जस्तो देखिन्छ, तर सबै सुनाएको त हाम्रा कर्मले नै हो। हो, यो तत्त्वलाई जसले बुझेका छन् तिनले भगवान राममा लगेर आरोप गर्दैनन् कि बुझेका छैनन् भने तिनीहरूले भगवान राममा लगेर आरोप गर्छन्, यस्तो दुःखदायी संसार किन बनाउनु भयो, यस्तो किन गर्नुभयो, मैले के बिगारेको थिएँ र तपाईँको मलाई दुःख दिनुभयो भनेर हामी आरोप लगाउँदछौँ। कसलाई? परमात्मालाई। किनकि यो तत्त्व जानेका छैनौँ। परमात्मा भनेको त चुम्बक जस्तो हो नि। अर्को चिज भगवान शङ्कर भन्नुहुन्छ, चामीकरम कण्ठगतम यथाज्ञा। हामी सबैलाई परमात्मा प्राप्त छ है, सबैले परमात्मालाई प्राप्त गरेका छौँ है, तर पनि भुलेका छौँ कि नपाएको झैँ गरेका छौँ। जसरी कुनै कुनै बेलामा यस्तो हुन्छ, कुनै चस्मा थियो, हजुरबाले आफ्नै यहाँ लगाउनु भयो, लगाएपछि मेरो चस्मा कहाँ छ भनेर खोज्नुहुन्छ हो कि? कुनै सामान तपाईँसित नै थियो, हराएको जस्तो भ्रान्ति भएको थियो, अनि खुब खोज्नुभयो तपाईँले, अनि पाएपछि भेटियो भन्नुभयो, भेटिएको हो र? त्यो भनेको मात्रै हो क्या, वास्तवमा त तपाईँसितै थियो नि। त्यस्तै प्रकारले कण्ठमा लगाएको माला थियो, यो माला कहाँ गयो भनेर आत्तिएको थियो। त्यस्तै प्रकारले परमात्मा हामी भित्र नै हुनुहुन्छ, कहीँ बाहिर हुनुहुँदैन त्यो राम तत्त्व, तर पनि हराएको जस्तो भएको छ, नपाएको जस्तो भएको छ, टाढा भएको जस्तो भएको छ। जुन दिन परमात्मा प्राप्त हुन्छ अनि त्यो दिन उसले सोच्दछ, सुत्दाखेरि देवदत्त सुतेको थियो, उठ्दाखेरि ब्रह्म उठ्दछ भनेर माण्डुक्य कारिकामा आउँछ कि। सुत्ने बेलामा स्वाध्याय श्रवण गर्ने बेला को आएको थियो? देवदत्त आएको थियो। सुप्तो यदा प्रबुध्यते अजम अनिद्रम अस्वप्नम अद्वैतम बुध्यते तदा। अरे म त सद्घन चितघन आनन्दघन रहेछु भनेर उठ्दछ। हो, स्वाध्यायमा जाने बेला को गएको थियो? देवदत्त गएको थियो, ब्राह्मण गएको थियो, उसका बा गएको थियो, उसको छोरो गएको थियो, यति धनको मालिक गएको थियो, सबै चिज थियो कि आउने बेलामा सत्सङ्गमा। अनि सत्सङ्ग श्रवण गरेपछि उसले के भन्दछ भने म त धनी पनि रहेनछु, बाउ पनि रहेनछु, ब्राह्मण पनि रहेनछु, केही पनि रहेनछु, म त अजम अनिद्रम अस्वप्नम अद्वैतम, म त अद्वैत तत्त्व रहेछु, सुत्नेवाला पनि म रहेनछु भनेर बुझ्दछ। त्यस्तै प्रकारले परमात्मा हिजो पनि प्राप्त थियो, आज पनि प्राप्त छ है। अर्को कुरो, परमात्मामा अज्ञान छ भनेर तिमीले भन्यौ, यो मलाई चित्त बुझेन कि। भगवान् हिजो भनेका परमात्मामा अज्ञान छ, त्यही भएर वशिष्ठले आएर उपदेश दिनु परेको होइन र भनेर तिमीले प्रश्न गरेकी थियौ। यो प्रश्नको चित्त मलाई बुझेन, किनकि जसरी सूर्यमा प्रकाश कहिले पनि टाढा हुन सक्छ, हाम्रो दृष्टिमा घनच्छन्न दृष्टि घनच्छन्न मर्कम यस्तो हुन्छ कि कहिलेकाहीँ बादल लागेको बेलामा हामीले भन्दछौँ बादलले सूर्य ढाक्यो भन्दछौँ। केले ढाक्यो? अनि बादलले सूर्य ढाक्न सक्छ? अनि बादलले सूर्य ढाकेका त बादल देखिन्थ्यो त। त्यो बादल देखिएको कसले गर्दा होला भनिदिनुहोस्? सूर्यले गर्दा हो कि होइन? बादल देखिएको छ सूर्यले गर्दा, अनि त्यही सूर्यलाई के भन्दछ भने बादलले सूर्यलाई ढाक्यो अरे। ल हेर्नुहोस् त, बादलले सूर्यलाई ढाकेको होइन, हाम्रो आँखालाई ढाकेको हो। सूर्यलाई ढाकेका भए त कहीँ पनि प्रकाश नहुनुपर्ने होइन। सूर्यलाई ढाकेका भए त त्यो बादल पनि नदेखिनु पर्ने। घनच्छन्न दृष्टि घनच्छन्न मर्कम यथा मन्यते निष्प्रभम चाति मूढ तथा बद्धवद भाति यो मूढ दृष्टि इत्यादि प्रकारले वेदान्तमा चिन्तन आउँछ। अर्थात् परमात्मामा अज्ञान कहिले पनि छैन, जसरी सूर्यमा अँधेरो कहिले पनि छैन। बुझ्नुभयो भने तपाईँले एउटा सानो दृष्टान्त। एकचोटि अँध्यारो सिकायत गर्नलाई गएछ कि ब्रह्माजीबाट। को गयो? अँध्यारो। हे ब्रह्माजी, हजुरले भन्नुहुन्छ सबै मिलेर बस्नु पर्छ भनेर, तर यी सूर्य मेरो पछाडि परेका छन्, म जहाँ जान्छु त्यहीँ आउँछन्, मलाई लखेटेका लखेटै छन्, म दुगुर्दा दुगुर्दै थाकिसकेँ, हजुरले सम्झाइदिनु पर्यो भने कि कसलाई? ब्रह्मालाई भने। ब्रह्माजीले लाग्यो कसै पनि लड्नु हुन्थेन, यो सूर्यले किन यस्तो गरेको छ, ठिक छ तिमी जाऊ म सम्झाइदिन्छु। फेरि ब्रह्माजीले अँध्यारोलाई पठाउनु भयो, सूर्यलाई बोलाउनु भयो, हे सूर्य के गरेका हो, तिम्रो गुनासो आएको छ, अँध्यारोको पछि परेका छौ रे, सताएका छौ रे। अनि भन्दा सूर्यलाई लाग्यो मेरा पिताजी, हे पिताजी हजुर धन्य हुनुहुन्छ, मबाट गल्ती भएको रहेछ, अँधेरोलाई मैले भगाएको रहेछु, जानाजानी होइन अन्जानमा भएछु, म माफी माग्न चाहन्छु, तर हजुरकै नजिक माफी माग्न चाहन्छु, एकचोटि अँधेरोलाई बोलाइदिनुहोस्। कसले भन्नुभयो? सूर्यले भन्नुभयो कि एकचोटि अँधेरोलाई बोलाइदिनुहोस्, म हजुरकै अगाडि उसित के गर्न चाहन्छु, माफी माग्न चाहन्छु। अनि ब्रह्माजीलाई होस आयो, ए यो त सूर्यको नजिक कहिले पनि अँध्यारो आउँदो रहेनछ, कहिले सम्भव छ? त्यस्तै प्रकारले भगवान जो राम हुनुहुन्छ, विशुद्ध विज्ञान घने रघुत्तमे अविद्या कथम स्यात्, अविद्या कसरी पो रहन सक्छ र? त्यही भएको हुनाले परमात्मामा अविद्या छ, यो तिमीले प्रश्न गरेकी थियौ, यो प्रश्नको पनि उत्तर मैले दिएँ। तर यस विषयमा एउटा रहस्य लुकेको दुर्लभ कथा छ। अत्र ते कथयिष्यामि रहस्यमपि दुर्लभम सीता राम मरुत्सुनु संवादम मोक्ष साधनम। यो विषयमा भगवती सीता र हनुमानजीको एउटा मिठो संवाद छ। हे पार्वती, म त्यो संवादलाई पनि तिमीलाई सुनाउन चाहन्छु। यो सुन्यौ भने राम तत्त्व भनेको के रहेछ अझै छर्लङ्ग हुन्छ। यो दृष्टान्त दिएर म तिमीलाई सम्झाउन चाहन्छु भनेर महादेवजीले त्यो दृष्टान्त सम्झाउने तयारी गर्दै हुनुहुन्छ। समयले को मर्यादा, हामी अगाडि बढ्न सक्दैनौँ आज। भोलि त्यो दृष्टान्तको चिन्तन गर्दैछौँ। कसको दृष्टान्त ल भन्नुहोस् त? हनुमानजी र सीताजीमा एउटा मिठो संवाद भएको थियो, त्यो संवाद श्रवण गर्दै अगाडि बढ्नेछौँ। आज यति नै गरौँ।